He's another rapper, sir.
Yes.
Yeah.
राम्रो, एमिनेमको जस्तो लाग्यो
भेट्ने बित्तिकै गरिरहेको काम गर्नुपर्ने भयो भने त अचम्म हुन्थ्यो होला। जस्तो अब जस्तो पुलिसले अरेस्ट
अरेस्ट गरिदिनु नि त, यसो आइहाल्नु भयो, यसो अरेस्ट
गरिदिनुहोस् न, फुटबलर गोल हानिदिनुहोस् न, क्रिकेटरले विकेट हानिदिनुहोस् न त, छक्का हानिदिनुहोस् न।
गोल हानिदिनुहोस्। डक्टर भेटियो यसो के छ मेरो पेट चिरिदिनु नि त, चिरिदिनु
चिरिदिनु नि त। तपाईँको अगाडि म कुर्सीमा बसेको छु, मलाई लाग्छ म सुरक्षित हुनेछु, त्यस्तो टाइपको मलाई पनि आएको अलिकति तपाईँसँग।
तपाईँको हेरेको थिएँ मैले, तपाईँले एकचोटि what the flop सोमै बाबुराम भट्टराई र केपी ओली गर्नुभयो, राम्रो लागेको थियो मलाई।
त्यो चाहिँ मैले त्यहाँ गरेँ। त्यसपछि मलाई धेरै ऱ्यापरहरूले फोन गरेर भन्नुभयो कि अबदेखि यस्तो गऱ्यो भने त तेरो खैर छैन, बन्द गर।
फोन गरेर, गीत गरौँ भनेर। बन्द गर, हाम्रो सटर बन्द गर्ने काम नगर भन्यो होला होइन।
He's another rapper, sir.
Yes.
Yeah.
राम्रो, एमिनेमको जस्तो लाग्यो
Yeah. अनि अर्को कुरा जस्तो ऱ्यापरहरूको चाहिँ होइन, I have seen this body language क्या सर।
हजुर।
ल, यो हुन्छ नि, त्यस्तो लाग्छ कि उहाँहरू केही मतलब तरकारी काटिरहनु भएको छ कि हातमा केही दियो भने उहाँहरूको काटिने टक्क लाएर हुन्छ नि, मतलब लौका लामो राखेको छ, हातमा छुरा दिनुहोस्,
त्यो बिटको लागि। तरकारी नै काटिदिन्छ। राख्दैन। अनि एक वर्ष ऱ्याप हान्यो भने पुरै काटिने।
जस्तो सरको एउटा ऱ्याप कुनै गर्नुहोस् सर प्लिज, कुनै सरको आफ्नै।
पुरै काटिने। या कविता हुँ म, आत्मा थप्ने तिमी भावना हुँ, रमिता हुन्थे डरले ल्याउने तिमी साधना होला एउटा लौका घाइ।
लौका घाइ।
यो सोचेको थिइनँ, अबदेखि कहिले काहीँ यसो तरकारी काट्नु पऱ्यो भने चाहिँ तपाईँको चिज ट्राई गर्नु।
भेट्ने बित्तिकै गरिरहेको काम गर्नुपर्ने भयो भने त अचम्म हुन्थ्यो होला। जस्तो अब जस्तो पुलिसले
अरेस्ट गरिदिनु नि त, यसो आइहाल्नु भयो, यसो अरेस्ट
अरेस्ट अरेस्ट गरिदिनुहोस् न, फुटबलर गोल हानिदिनुहोस् न, क्रिकेटरले विकेट हानिदिनुहोस् न त, छक्का हानिदिनुहोस् न।
गोल हानिदिनुहोस्। डक्टर भेटियो ल, यसो के छ मेरो पेट चिरिदिनु नि त, चिरिदिनु
चिरिदिनु नि त। Are you in a mood for another केही?
तपाईँले दुईचोटि गराइसक्नुभयो, अब म गर्दिनँ, अब तपाईँको सुन्छु म एकचोटि।
मेरो सुन्नुहुन्छ?
हजुर।
ओके। य य य।
सही हो, सही, दामी।
य य।
कसलाई सम्झेर लेख्नु भएको?
सर यो मनमा नै हो सर।
मनमा नै हो?
मनमा नै। यो फेरि सर यति ट्यालेन्टेड हुनुहुन्छ।
अनि यसको बेस्ट पार्ट चाहिँ यसको स्टोरी लाग्यो कि मलाई।
एकदम सर, जसलाई दामी छ सर।
स्टोरी चाहिँ राम्रो रहेछ।
हेर्नुहोस् यो फेरि कस्तो भन्दाखेरि तपाईँले जसरी यो महसुस गर्नुभयो नि, मन हुनुपर्छ सर।
त्यही त।
कनेक्सन हेर्नुहोस् सर, हेर्नुहोस्।
ठ्याक्कै बुझियो।
ठ्याक्कै बुझ्यो, अरूले बुझ्दैनन् सर।
बुझ्दैन, उहाँहरूले बुझ्नुहुन्न।
कहाँ हुन्छ सर यो?
तपाईँ गलत सङ्गतमा हुनुहुन्छ कि अघिदेखि।
यस सर, यस। आज म जे छु मेरो साथीहरूको कारणले गर्दा छु सर, साँच्ची हो। आज म जे छु मेरो साथीहरूको कारणले गर्दा छु। नत्र म कुनै साइन्टिस्ट हुन्थ्यो होला, डक्टर इन्जिनियर हुन्थ्यो होला। आज म जे छु यिनीहरूकै कारणले छु।
नासामा हुनुहुन्थ्यो होला।
नासामा।
विजय साई पुगिसक्यो। ऱ्यापरहरू साथीभाइ भेट भयो भने चाहिँ कहिलेकाहीँ ल अब अस्ति गीत दामी थियो यसो गरिदिउँ न, यसो ज्यामअप गरिदिउँ अथवा केही ऱ्याप गरिदिउँ भने एकजनाले बिट बक्स गर्ने उ गर्ने, ऱ्यापरहरू भेट्दा चाहिँ त्यस्तो हुन्छ। साथीभाइ भेट्दाखेरि एउटा जाओस् त्यस्तो चाहिँ खासै हुँदैन। कहिलेकाहीँ चाहिँ उसमा जस्तै पार्टीमा कसैको बर्थडेमा गयो, कसैको बिहेमा गयो, एउटा जाओस् न त रक्सी खाएको हुन्छ मान्छेले, एउटा जाओस् न त हुन्छ भनेको क्या। अनि म इन्जिनियर पनि हो त, अब एउटा जाओस् न त नक्सा बनाइदिनु नि त भने जस्तै त हो यो। त्यो मेरो काम हो, म पनि यहाँ पार्टीमा इन्जोय गर्न आएको हो, अब म पनि यहाँ खान्छु बस्छु, यहाँ पनि मेरो कामै गर्न थाल्यो भने त के मजा भयो त। लास्टको मात्रै भन्दाखेरि जस्तै एउटा मल्टिसिलेबल राइम भन्छ नि, तपाईँलाई थाहा होला त्यो हरेक अक्षरको मुनि जस्तै अब तिनवटा अक्षरको बनाउने कि चारवटा अक्षरको मेटाफरहरू हुन्छ, पन्चहरू हान्ने, अब जुन भन्यो कुन भन्यो होइन, सुन भन्यो कानले सुन भन्यो कानमा सुन भन्यो, त्यस्तो
राम्रो सर। यो सरले एकदम राम्रो कुरा भन्नुभयो, तर केही पनि बुझिनँ सर।